आमामामा, कम्ता खुसी हुँदैन नि। कहाँ जाने सायो? बाई। पनि बजिसकेछ बिहानको। आजको मौसम चाहिँ क्या शीतल कुल भइरहेछ। पनि चिचिला, यहाँ पनि चिचिला लाग्दै रहेछ हौ फर्सीले। अनि यहाँ पनि यत्रो भइसकेछ हौ, देखेकै थिइनँ। हाई, गुड मर्निङ, नमस्ते, सेवा, हजुरहरूलाई स्वागत छ आजको न्यू भ्लग अनि युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि बिहान बिहानै सायाहाङ चाहिँ बानाना बोकेर खेलिरहेछ। अघि दुईवटा बानाना खाइसक्यो। नयाँ दिन पनि हाम्रो सुरुवात भइसक्यो र तपाईँहरूको पनि अवश्य सुरुवात भइसक्यो भन्ने आशाका साथ आज चाहिँ हामी के के गर्दैछौँ त भन्ने यो भ्लग मार्फत हेरि नै हाल्नु हुनेछ। अनि बिहान बिहानै उठेर आज चाहिँ लाइन गएको थियो नि त, रातभरि आएन हिजो बेलुका हावाहुरी चलेकोले। अनि छोरोलाई खेलाउँदै बसिराखेको, लथालिङ्गै छ लथालिङ्गै। खाजा खाएर धन्दा सन्दा केही नगरी छोरोलाई यहाँ खेलाउँदै बसेको नि त, लाइन पनि आएको थिएन। अनि अब 9 बजीसम्म चाहिँ एकछिन केही गर्छु यहीँनिर छोरोसँग खेल्दै खेलाउँदै भनेर। अनि अब चाहिँ चार्ज गर्छु। भर्खर लाइन आइरहेछ। 9 पनि बजिसकेछ बिहानको। आजको मौसम चाहिँ क्या शीतल कुल भइरहेछ। अब चाहिँ हामी माम पकाउने, सायाहाङ र मामु। सायाहाङलाई चाहिँ यसरी बोकिरहेको छु, चाहिँ मान्दै मानेन खेल्न। बिहानदेखि खेलेको अनि खेलेर अघाएको छ नि त, अनि मान्दै मान्दैन क्या। अब चाहिँ मामु खाना बनाउने। सायाहाङ पनि निदायो डढालोमा पुग्दा पुग्दै। अनि म चाहिँ आज के को तरकारी बनाउन लागिरहेको छु भने नि, फर्सी भयो होइन, फर्सी, त्यसपछि सुकुटी हिजो तारेर राखेको थिएँ कि, अनि यसलाई चाहिँ म कुकरमा सिटी लाउँछु, किनभने सिकुटी चाहिँ अलिक साह्रो भइसकेको छ कि। अब खानाहरू बसाली राखेर म चाहिँ घाँस काट्न गएको। ल, कतिखेर यो ढोका खोलेको थियो, थाहै पाइनँ त हौ। अब म चाहिँ घाँस काट्छु भरे। एकछिनमा फुलहरू रोप्नु पर्यो, त्यही भएर फुल रोप्ने ठाउँमा म घाँस काटिराख्छु। हिजो थन्काएकै यहीँनिर छ, यतिकै। म चाहिँ अब घाँस यता हुँदै काट्छु। यहाँ पनि चिचिला लाग्दै रहेछ हौ फर्सीले। अनि यहाँ पनि यत्रो भइसकेछ हौ, देखेकै थिइनँ। वा, अरूतिर पनि फलेको होला, फल्दै होला। अब यहाँ घाँस काट्ने हुँदाखेरि फलिने भयो। गमी भयो। यो के हो? दही हो? खाने कि नखाने? ड्याडी पनि आइपुग्नु भयो। अब हामी चाहिँ खाना खाने रहेछौँ होला भनेको त। खाना पनि खाइसक्यौँ। अब ड्याडीले चाहिँ सायाहाङलाई घुम्न लानुहुन्छ, ऊ अप्ठ्यारो भएछ। अनि ल अब यता मम्मी लाइन्छ। मामुलाई बाई बाई। मामा मामा कम्ता खुसी हुँदैन नि। कहाँ जाने सायो? ल है, सु आयो भने सु आयो भन्नुहोस्। कति राम्रो देखिन्छ। यता हेर्नु त। बाई। जानुभयो। फेरि म घाँस काट्न गएको, पानी पर्दैछ नि त, त्यही भएर म चाहिँ अहिले चाहिँ घाँस काटेको म भिडियो पनि बनाउँदिनँ, पानी पर्दैछ। धेरै ठुलो त परेको छैन, तैपनि दुई टुको घाँस काटिसकेँ। अब चाहिँ फुल रोप्नु पर्यो गाइस। फुलको बिरुवा चाहिँ यहाँ छ, सयपत्रीको बिरुवा थोरै छ। अब यति नै रोपेर यसपालि चाहिँ चित्त बुझाउने हो। यहाँ फुलको बिउ पनि ल्याएँ बिरुवा। अब चाहिँ यो डाँडा हुँदी रोप्ने, यता हुँदी रोप्ने।
पहिला चाहिँ डोक डोक बनाइराख्नु पर्यो। मल कुखुराको सुली प्यात्तै भएछ, त्यही माथि कालो न कालो छ्या। ए हो, अब यसलाई चाहिँ माटोसँग मिक्स गरेर खाल्डोमा लगाउने। अब चाहिँ यो फुलहरू रोप्छु। यस्तो गर्मी भएन, फुल पनि रोपिसकेँ, चारो पनि खोजी ल्याएँ, सबै सफा गरेर राखेँ सामानहरू। अब चाहिँ म फ्रेस हुन्छु। यस्तो गर्मी भएको छ बाफ्रे। नुहाइ पनि सकेँ, लुगा पनि धोइसकेँ। अब चाहिँ एकछिन रेस्ट गरेर अनि फेरि नास्ता बनाउने बेला भइहाल्छ। कपालमा अस्ति कलर लगाएकोले कपडाहरू सेतो लगायो कि सबै त्यो कलरको सबै दाग लाग्ने क्या, त्यो भएर फेरि चेन्ज गर्नु परिहाल्यो। कपाल झरेको। मैले नुहाइ पनि सकेको थिएँ, अनि छोरा पनि ल्याउनु भयो ड्याडीले। अनि फेरि ड्याडी चाहिँ गइहाल्नु भयो। छोरासँग एकछिन बस्यौँ, खेल्यौँ, त्यसपछि यहाँ खाजा बनाउँदैछु मैले। आज खाजा चाहिँ चाम्रे बनाइरहेको छु मैले। अब चाम्रे खाने हो। सायाहाङ पनि उठिसक्यो अनि मामु छोरा खाजा खाँदै हुन्छ, खान्छु। हास, छोराले खानुहोस् भन्न थालिसक्यो। ल, अब चाहिँ हामी गोलघरतिर लाग्यौँ। सायाङ कसरी हिँड्दैछ, के के लगेर हिँड्दैछ। अब चाहिँ हामी गोलघरलाई बाई बाई गरेको। अब चाहिँ घर गएको हामी। ल छिटो न, उयो कुदाउँदै हिँड, कुदाएको कुदा, ल हिँड, जाउँ जाउँ। गोलघरदेखि पनि आयौँ, 5 पनि बज्यो। अब चाहिँ सुँगुरलाई चारो दिन जान्छु म। सुँगुरलाई चारो यो पनि दिन्छु अनि अर्को चारो पनि दिन्छु। छोरो रुन पनि थाल्यो। यहाँ सुँगुर चारो ठिक्क लगाइ पनि सकेँ। अब चाहिँ जानुपर्छ। हिँड नि त। साथीहरू, म चाहिँ सुँगुर चारो दिएर पनि आएँ। छोरो रुँदै रुँदै थियो अनि मेरो पालो कुद्दै कुद्दै आएँ। अनि उसको चाहिँ मोबाइल त्यो सर्ट भिडियो अन्तै गएछ क्या, अनि भएन कि भएन भन्दै रुँदो रहेछ। अनि उसलाई चाहिँ सर्ट भिडियो लगाइदिएर खाना बनाउनुभन्दा अगाडि चाहिँ म चारो काटिराख्छु, भोलिलाई सजिलो हुन्छ नि त। अघि त बिर्सेको रहेछु। यस छोरालाई चाहिँ यसरी मोबाइल यहीँ हेराएर यहाँ मच्छर धुप बालेर अब यो चारो काट्छु। अनि चारो काटिसकेपछि चाहिँ म खाना पकाउन जान्छु। म चाहिँ आज सब्जी आलु र भिन्डीको हल्का ग्रेभी बनाउँछु। अनि फेरि अलिकति आलु र करेलालाई चाहिँ फ्राई गर्छु। फ्राई बसालेकी छु। कतिवटा मुन्टा भेन्डी र आलुमा पनि मिक्स गरेर पकाउनु पऱ्यो भनेर लिन आएको कि। हतार हतार छोरो पनि आइसकेको छ। मैले चाहिँ यहाँनिर ग्रेभी पनि बनाइसकेँ अनि आलु र करेलाको फ्राई, यहाँ चाहिँ टमाटोको अचार अनि यहाँ खाना बसाल्नुको लागि छोडेको छु। अब चाहिँ एकछिनमा खाना बसाल्ने। सो आजलाई चाहिँ म भिडियो अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog। फेरि भोलि भेटौँला।